पर्दा टिभी डिजिटल दुनिया।
गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, घरि अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि, फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र मङ्दाको कुरा गर्नुपर्दा मङ्दाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जिद्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जिद्दा सरी मङ्दा हामी बसिरहेको थियौँ, अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जिद्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँलाई नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जिद्दालाई फोन गरेको नि त। र फोन गरेपछि 2-3 दिनपछि भेट भयो र भेट भएपछि एकदमै पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जिद्दाको इन्ट्री भइसकेपछि, र अझै राम कहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो विल्सन दाई। विल्सन दाई चाहिँ अब माङ्दा र विल्सन दाईको जोडी जुन चाहिँ मेरी बासामा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासा एकदमै हेर्थेँ। त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले राम कहानीमा हेर्न पाएको छु। र त्यसको लागि चाहिँ भदौ 22 गते माङ्दा र विल्सन दाको के चाहिँ छ भन्ने त्यो पनि एउटा अवेटेड हुनेछ। र विल्सन दाई thank you so much, सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। विल्सन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई।
त्यसै गरी सुदर्शन थापा, त्यसै गरी सुदर्शन थापा।
म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगैसँगै पङ्कीमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्न पाएको थिएन स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो, एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ठाने, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँ आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँथ्यौँ, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ मैले नाम बिर्सिँदै गइरहेको छु।
लेखेर ल्याएको थियो।
राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगैसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजाराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थियो, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भनेर चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फोर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदमै राम्रो भन्नुभएको छ। र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ, त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनायो यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिममै हुन्छु। Thank you so much.
धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो रामकहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो काममा विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै होस् लाग्छ होइन। सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
Thank you.
अब यो हरर जनरको फिल्म हो कि होइन, हरर लभ स्टोरी हो कि सिचुएसनल लभ स्टोरी हो कि लभ स्टोरी हो कि, यसको जात के हो यो फिल्म? एउटा यो
यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुने सुन न है, यो पहिलादेखि नै मैले कमेडी र लभ स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। यसलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडा काँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
त्यो क्यारेक्टरमा आफूलाई ढाल्नको लागि हरर फिल्म हेर्नुभएको छ या आफै अटोमेटिक म गर्न सक्छु यस्तो क्यारेक्टर भन्ने?
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ, ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तो तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जित।
प्रदीप खड्का, अहिले आकाश श्रेष्ठ, तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। हजुर, अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु।
अब यो रुन रुन लागेको के भनेदेखि अब प्रोड्युसरले कुरो बिगार्दै गयो कि भन्नु नआउने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो। खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त टेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर टेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
मेरो प्रश्न है, मेरो तपाईँ दुई नयाँ कलाकारसँग नयाँ टिमसँग काम गर्ने भन्दै मनमा नै कुरा जोड्नुभयो। जतिपटक तपाईँले नयाँसँग काम गर्नुहुन्छ, काम सकिएपछि तपाईँको सम्बन्ध पनि सकिए जस्तै हुन्छ कि। अहिले पल शाहसँग त्यस्तै भयो, पहिला पूजा प्रदीपको भनेर जुन नाम निस्क्यो त्यो भयो, अनि अर्को तपाईँसँगै प्रोड्युसर भएको सन्देश सिंहसँग त्यस्ता कुराहरू आए, अब यो टिम अहिले आइरहेछ, यो किन जस्तो भइरहेछ तपाईँलाई?
म एन्सर गरेँ है। सबैभन्दा पहिलो कुरो त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो, किन होइन एकछिन म मनोज दाईको जुन कुरा छ, किन भन्दाखेरि सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला, तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु, हिरो को राख्ने, अरू कलाकारमा को ऊ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ, हाम्रो मिटिङ हुन्छ, पहिलो कुरो।
तपाईँलाई त्यो कुरा
दोस्रो कुरा के भन्दाखेरि यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ, मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ, तपाईँलाई के थाहा यसपछिको फिल्ममा प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु कि पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नै सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरू नै सम्बन्ध नबनाइदिनुहोस्।
सम्बन्ध बिग्रेको कुरा आइहाल्यो होइन, अलिकति भूतमा नजाउँ न, बर्थडेमा जाउँ क्या। बर्थडेमा केसिन त्यो केकको एउटा इस्यु आयो बाहिर, पूजाको हात चाहिँ तपाईँको मुखमा नपर्दाखेरि तपाईँ रिसाउनु पऱ्यो भनेर गसिप आयो।
त्यो यही कुरा कि म रिसाएँ कि रिसाइनँ त मेरो मनमा हुन्छ नि त होइन, यो कुरा कसो त मेरो मनभित्रको कुरा कसो थाहा पाउने?
यो कुरालाई अलिकति
मैले अर्को सोचिरहेको थिएँ कि अर्को चिज सोचिरहेको थिएँ कि
यही जोड्दै मैले उहाँको कुरा न्याय अलिक कुरा न्याय फेसबुकमा ब्लक गरेको कुरासँग त कसरी बाहिर आउँछ त? तपाईँको इन्टरनल कुरा नि
कसले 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 ब्लक गरेको?
मैले ब्लक गरेँ,
कसले कसले? मैले?
मैले ब्लक गरेँ।
ए
thank you,
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
thank you.
धन्यवाद दाई, सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन, त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन। त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त टेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। टेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राधाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हो। हुन त फेरि यो पनि हो हाम्रो जो विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपारि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ कि यस्तो यस्तो नै गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2 मा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
म धेरै माथि होइन, प्लेन तल आएको, प्लेन चाहिँ तल आएको।
छ, एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्नु लाग्छ त मै भनिदिन्छु। यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नुहुन्न। जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
टेलरको केदारको डायलगमा अलिकति मिलाउनु पर्ने जस्तो देखेँ मैले अन्त्यमा। 22 गते टिकट काटेर आइज त्यहीँ देखाइदिन्छु भन्नुपर्ने, तर आइज मात्रै भनिएको छ, टिकट नकाटिकन मेन कुरो छैन होइन। माग्नेले हेर्न आएको छ भनेर मान्छे फेरि त्यसै छिर्ला। Thank you very much, सबैलाई नमस्कार। विशेष गरी आदरणीय राजाराम दाई लगायत यसका distributor Sunil sir, Gopal sir सबै र सबै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन, फिल्म कसरी बनाउनुपर्छ भनेर थाहा पाए, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थाहा पाए, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थाहा पाए, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थाहा पाए, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थाहा पाए, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थाहा पाए, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थाहा पाए, सबै कुरा थाहा पाए भएर थाहा पाएको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थाहा पाए, सबै थाहा पाए। र मैले बिचमा भन्ने गरेको थिएँ यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भन्ने त खसी काट्ने कलाकार उहाँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाँडै होस्, म शुभकामना दिन्छु। पूजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्न पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँका हरेक पोस्ट बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थ दिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जसलाई नि भन्छौँ कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर, तपाईँले कति एनाउन्स गर्नुभयो, विशेष भन्नुभएकै छ, तपाईँले विशेष भन्यो भने तपाईँलाई बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि,
फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको टेलर आयो हेर्नुहोस् यस्तो छ, रामकानीको टेलरमा केदार घिमिरेको यस्तो राम्रो डायलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठुक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्थ्यौँ कि कति खर्च गरे, सुटिङ गरे नि ए छाडिदिनु दिदी हुँदै गर्छ छोडिदिनुहोस् न भने, नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो राम्रो एउटा चलचित्रमा राम्रो ब्यानरमा मलाई पनि अभिनय गर्ने अवसर दिनुभयो। मैले उहाँले दिएको भूमिका, मलाई लेखकले दिएको भूमिका हामी साथीभाइ छलफल गरेर सकभर राम्रो गर्ने प्रयास गरेको छु। भनौँ जाँच राम्रो दिएको छु, चिटिङ गरेको छैन, चिट चोरेको छैन। जति मलाई आयो मैले त्यति जाँच दिएको छु। रिजल्ट दर्शकहरूको हातमा। Thank you very much. जय रामकानी। भदौ 22 गते। अब हजुर उता दिउँ, नरेश दाइले पैसा पाउनु थाल्नु भन्नु भन्ने कुरो त लुगाइबाटै थाहा हुन्छ। बिचरा त्यत्रा कोट सुट ट्याक्क हान्नुहुन्थ्यो, आजभोलि टी सर्टमा झर्न थाल्नुभयो। तर झिया लाउँदा नि ह्यान्डसम मेरो मान्छे, साह्रै मनकारी मान्छे, एकदमै ह्यान्डसम। बोलाउ न, बोला बोला।
Thank you, धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर्स स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राधाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जे होस्, राम्रो छ चलचित्र राम कहानी। मैले भन्नुभन्दा नि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन।